नमस्ते, जय श्रीराम। लास्ट ट्युजडे म अलिक इमोसनल भएँ है। एक्चुली म आफूलाई सानोको त्यो इमेजिन गर्दै थिएँ त्यति बेला क्या, कि म आफ्नो पैसा माग्दै थिएँ, बेग गर्नु परेको, आफ्नै पैसा पनि कस्तो नदिएको है। अब त्यो सानो सानो नानी, भर्खर आमा बाउ बितेको हुन्छ नि, एउटा मान्छेको नानीहरू आऊ आऊ भनेर अँगालो हाल्नु, माया गर्नु है, ठिकै छ तिमीहरू, त्यस्तोहरू सोध्नु पर्ने हो खास चाहिँ है। बट पैसा दिनुहोस् न भन्दा पनि मुख अलिक कुनै कस्तो बनाएर, पैसा छैन या केही पनि, त्यस्तो क्या। छुँदा पनि नछुनु, हामीलाई छुँदा पनि नछुको कति नराम्रो। अब त्यति बेला सानोमा को असली को नक्कली बुझ्नै सक्दैन है। यता हेऱ्यो त्यही राम्रै लाग्छ, उता हेऱ्यो त्यही ठिकै लाग्छ, के हो के हो नि। अनि मम्मी बाबा बित्नु भएर हाम्रो घरमा इभन सामानहरू पनि हराएको है। घरको चिजहरूदेखि लिएर ज्वेलरीहरूदेखि लिएर खै के के हो के के सबै गायब भएको। अब थाहा पनि छैन कसले लग्यो भनेर, बुझ्नै सक्दैन को। अब कति मान्छे आउँथ्यो त्यहाँ, को हो को हो है, अझसम्म थाहा छैन। तर टुराटुरीहरूको सामान लगेर फाप्यो होला कसैलाई, फाप्दैन। टुराटुरीहरूको चिजहरूमा लोभ गर्नु हुँदैन, उहाँहरूलाई सहारा दिनुपर्छ भन्छ नि, फाप्दैन। उहाँको चिजहरू लगेको, उहाँको चिजहरूमा लोभ गरेको कहिले पनि फाप्दैन। अहिले दसैँ पनि हो, तपाईँहरू पनि सबै बिजी हुनुहुन्छ, I know, because हाम्रो उता कति ठुलो सेलिब्रेसन हुन्छ है। आज चाहिँ I just want to say है, टु the small kids, अगर तपाईँहरूले आफ्नो आमा बाबा तपाईँको आँखाको सामने देख्नुहुन्छ, उहाँ जीवित हुनुहुन्छ भने तपाईँ you're so lucky क्या, you're so lucky more than सिके प्रधान बच्चाहरू है। And the same thing I would like to tell आमा बाबा, प्यारेन्ट्सहरूलाई है, तपाईँहरू लकी हुनुहुन्छ जब तपाईँले आफ्नो बच्चाहरूलाई तपाईँको आँखाको सामने देख्नुहुन्छ, उहाँ पढ्दै गरेको, उहाँ खेल्दै गरेको है, उहाँलाई गाइड गर्नु सक्नुहुन्छ, उहाँलाई प्रोटेक्ट गर्नु सक्नुहुन्छ है। तपाईँहरू पनि धेरै लकी हुनुहुन्छ, मोर देन अस। मेरो आमा बाबाको सपना गोर्खाल्यान्ड है, उहाँहरूले सोचिरहनु भएको थियो कि गोर्खाल्यान्ड पायो भने हाम्रो यो गोर्खा बच्चाहरूलाई कति बेनिफिट हुन्छ है। Kalimpong would have been so beautiful, कालिम्पोङमा धेरै फेसिलिटिज, बेटर अपर्च्युनिटिजहरू हुन्छ। उहाँको त्यही ठुलो सपना थियो है। उहाँले ठुलो सेक्रिफाइस दिनुभयो। त्यही भूमिमा, त्यही धरतीमा उहाँको बच्चाहरू कति सफर गर्नुभयो, दुःख पाउनुभयो नानीहरूले। उहाँ एउटा सानो सानो चिजको लागि पनि अलिक तडपिनै भयो है। सानो पेन्सिलहरू किन्दा पनि सोच्नुपर्ने त्यस्तो सिचुएसन पनि भयो हाम्रो है। There was a time क्या, म पापाको छोरी भनेर लक्की फिल गर्थेँ, अझै पनि गर्छु है। उहाँले मेरो, त्यसैले होला उहाँले मेरो घरको गेटमा पनि भूमिका लेखिदिनु भएको छ है। अनि साथीहरूले मलाई जिस्काउँथ्यो पनि क्या, अब भन्थ्यो, "ओइ, भोलि छुट्टी गर न, पापालाई भन्न तेरो", त्यस्तोहरू भन्थ्यो है। उहाँहरू बित्नु भएर चाहिँ सडनली we become useless क्या। के हामी त कोही न कोही जस्तै, जाऊ उता जाऊ, तिमीहरूसँग के गर्नु जस्तो फिल गरायो क्या कतिले। म कहिले काहीँ सोच्छु क्या, आमा बाबा हामीलाई छोडेर गएर है, माथिबाट हामीलाई देख्नुहुन्थ्यो होला, त्यो सानो सानो नानीहरूलाई हामी छोडेर आयो, त्यो नानीहरूलाई के पुगेन, के गल्ती भयो, कसो भयो, त्यो देखेर उहाँहरू रुनुहुन्थ्यो होला। Or, you know, I wonder they might be laughing at the dream called Gorkhaland. आजको लागि यति नै राख्छु है। तपाईँहरू सबैजना दसैँमा बिजी हुनुहुन्छ, अब उता कस्तो सेलिब्रेसन हुन्छ, I know. So I will come up again next Tuesday. Thank you so much for watching. Happy Dashain to all. Jay Shri Ram.